नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। नेकपा एमालेको महाधिवेशनमा 50,000 मान्छे उतार्ने फुर्ती यो पार्टीका नेताहरूको थियो। सल्लाहकारीमा 8-10 हजार मान्छे मात्रै शनिबार देखिएपछि आज एमाले नेताहरू मजाकको विषय बनेका छन्। तैपनि आफ्ना अन्धभक्त कार्यकर्ता झुक्क्याउन एआईबाट क्रिएट गरेर लाखौँ मान्छे भेला भएको फोटो राख्छन्। जुन पार्टीको महाधिवेशन प्रतिनिधि छनौटका लागि 50% कार्यकर्ताले पनि मतदान गर्दैनन्, त्यो पार्टीको महाधिवेशनको हविगत यस्तै हुन्छ भन्ने पूर्वानुमान पहिले नै थियो। एमालेको महाधिवेशन उद्घाटनमा ओसारिएका मान्छे मात्रै पुगे। नेताहरूले कस्तो भाषण गर्ने रहेछन् एकपटक कुरा सुनाउन त भनेर कोही पनि गएनन्। किन थाहा छ? किनभने एमालेका नेताहरूको भाषण सबैले सुनिसकेका छन्। उनीहरूको भाषणमा मुख्य रूपमा चार कुरा हुन्छन्। पहिलो, अरूमाथि घृणा। दोस्रो, आफ्नो बखान आफैले। तेस्रो, आफूले गरेका हरेक कुकर्म चमत्कार, अरूले गरेका प्रत्येक कर्म बलात्कार। चौथो, अहिले पनि एमाले वा एमालेको नेतृत्व देश हाँक्न सक्षम छ भन्ने भ्रमको बखान। एमालेका नेताहरूले जति सुकै घुमाएर भाषण गरून्, उनीहरूको कुराको सार यिनै चार बुँदाभित्र लुकेको हुन्छ। दर्शकबिन, आजका दिनमा एमाले कुनै आकर्षणको केन्द्र बन्न सकिरहेको छैन। उसका घोषित नीति उस सरकारमा हुँदा कहिले पनि लागू भएनन्। सरकारमा हुँदा यो पार्टीका मन्त्री प्रधानमन्त्रीले सक्षम मानिसहरूलाई कहिले पनि काम गर्ने अवसरै दिएनन्। पार्टीभित्र पनि सक्षमहरूलाई भन्दा अध्यक्ष ओलीले आफ्ना झोले र चम्चाहरूलाई मात्रै सधैँ च्यापिरहे। यही कारणले मानिसहरूमा अब यो पार्टीको अध्यक्षले के बोल्छन्, महासचिवले कस्तो नीति योजना बनाउँछन्, त्यो चासोको विषय रहेन। सम्भवतः एमालेका केही नेताहरूले आफूहरू कति धेरै पानीमा छौँ भन्ने बुझेका छन्, तर जातै नेताको पर्यो। सत्य स्वीकार गर्न, तथ्य भन्न उनीहरू सक्दै सक्दैनन्। आजका दिनसम्म पनि ती कलिला केटाकेटीहरूलाई स्कुल ड्रेसमै मारिएको घटना सही हो भनिरहेका छन्। एमालेका स्वयं अध्यक्ष ओली, महेश बस्नेत, सूर्य थापा र शङ्कर पोखरेलले जति धेरै बोल्छन्, यिनीहरूको राजनीतिको धरातल उति नै धरापमा पर्छ भन्ने कुरा हामीले पहिलेदेखि नै भन्दै आएको हो। हामीले भनेको कुरा केही हदसम्म मिल्दै गएको पनि छ। एमाले प्रति पार्टीकै कार्यकर्ताहरूमा आकर्षण नहुनु, महाधिवेशनमा ओसारिएका बाहेक मान्छे नपुग्नुले पार्टीप्रति जनताको आकर्षण भङ्ग भइरहेको देखाउँछ। यो महाधिवेशनमा ओलीलाई ईश्वर पोखरेलले टक्कर दिने भनेका छन्। सम्भवतः अध्यक्षमा ओली नै दोहोरिएर आउलान्। कदाचित अध्यक्षमा ईश्वर पोखरेल चाहिँ आए भने माथिका बाँकी तीन भाइको हालत के होला? एमालेका कम्तीमा महेश बस्नेत, शङ्कर पोखरेल र सूर्य थापालाई आफ्नो क्षमतामा भन्दा पनि अध्यक्ष केपी ओलीको आशीर्वादमा बढी विश्वास छ। उनीहरू ठान्छन् अध्यक्ष कमरेडले हामीलाई सहारा दिएसम्म हामी जिउँदो छौँ, अध्यक्षको कृपा नरहेको दिन हामी टुरो हुन्छौँ, सर्वनाश हुन्छौँ। रुखको माथि नै लागेको सुकेको हाँगोमा पनि चरो बस्छ। उसलाई हाँगो भाँचिएछ भने पनि आफ्ना पखेटामा विश्वास हुन्छ, उडेर अर्को हाँगा पुग्न सक्छ। तर एमाले भित्रका यी तीन भाइ अध्यक्ष ओलीका त्यस्ता बचेरा हुन् जसलाई आफ्नो पखेटामा होइन, ओली बाको कृपामा विश्वास छ। अब नेपालका कम्युनिस्ट पार्टीहरूको लालची चरित्रबारे बुझौँ। एमाले 301 जनाको केन्द्रीय कार्य समिति बनाउँदैछ। अर्को फुच्चे नेपाली कम्युनिस्ट पार्टीमा त 601 जनाको केन्द्रीय समिति हुने भनिएको छ। जुन गोरुको सिङ छैन उसैको नाम तिखे भन्ने उखान नेपालका कम्युनिस्ट पार्टीहरूसँग ठ्याक्कै मेल खान्छ। 300 र 600 को जुलुसलाई केन्द्रीय समितिमा बदलेपछि त्यहाँ कस्तो छलफल होला, कस्तो कुरा पास होला? 10 करोडभन्दा बढी सङ्गठित सदस्य भएको चिनिया कम्युनिस्ट पार्टी चलाउन जम्मा 7 जनाको पोलिट ब्युरो स्ट्यान्डिङ कमिटी छ। पोलिट ब्युरोमा ती 7 सहित 24 जना हुन्छन्। केन्द्रीय समितिमा 205 जना पूर्ण सदस्य हुन्छन्। जुन राजनीतिक दलमा 10 करोडभन्दा बढी सदस्य नै छन् भने त्यहाँ केन्द्रीय समितिमा जान खोज्ने, पोलिट ब्युरोमा जान खोज्ने आकांक्षी 1-2 लाख त अवश्य होलान्। आकांक्षी धेरै भए भनेर नयाँ नयाँ पद सृजना गर्ने हो भने चिनिया कम्युनिस्ट पार्टीको हालत के हुन्थ्यो होला? तर एमालेकै कुरा गर्दा उपाध्यक्ष नै 5 जना छन्। 5-5 जना उपाध्यक्ष किन चाहिन्छ? केन्द्रीय समितिमा 300 मान्छे किन चाहिन्छ? पोलिट ब्युरोमा 99 सदस्य किन चाहिन्छ? वास्तवमा यो लोभी पापी पदका भोगा लालचीहरूलाई व्यवस्थापन गरेर यसरी पद सृजना गरिएको हो। मधेसवादी दलहरूमा त झन् अध्यक्षले आफ्ना सम्धि सम्धिनीहरूलाई समेत ख्याल गरेर पदहरू सृजना गरेका छन्। पदाधिकारी नै 100-150 जनाको बनाइन्छ। दर्शकबिन, चिनिया कम्युनिस्ट पार्टीको महासचिवमा अहिले सी जिनपिङ छन्, तर पार्टीबारे समग्र निर्णय 7 जनाको पोलिट ब्युरो स्ट्यान्डिङ कमिटीले गर्छ। एक व्यक्तिलाई सनक चल्यो भन्दैमा एमालेमा झैँ पार्टीको विधान बदलिँदैन। एक व्यक्तिलाई रहर लाग्यो भन्दैमा संसद भङ्ग हुँदैन। एक व्यक्तिलाई कोही नेता मन परेन भन्दैमा पार्टीमा भीम रावललाई चाहिँ कारवाही गरिँदैन। चिनिया कम्युनिस्ट पार्टीलाई सामूहिक नेतृत्वले चलाउँछ, त्यही नेतृत्वले खासमा पुरै देश चलाउँछ। नेतृत्वको त्यो तहमा पुग्न आफ्नो क्षमता देखाउनुपर्छ। सचरित्र भएको क्षमतावान मानिसहरूबीच चरम प्रतिस्पर्धा हुन्छ। सबैभन्दा काबिल नै चिनिया कम्युनिस्ट पार्टीको उपल्लो तहमा पुग्छ। अध्यक्षलाई मन परेको छ भन्दैमा निकम्माहरूलाई माथिल्लो तहको कुर्सीमा लगेर राखिँदैन। काबिलहरूमध्येका पनि काबिलहरू माथिल्लो तहमा पुगे भने उनीहरूले गर्ने निर्णय बढी सटिक, बढी वैज्ञानिक, बढी यथार्थपरक हुन्छ। अध्यक्षलाई खुसी बनाएर, अध्यक्षका लागि कुटी बनाइदिएर, अध्यक्षको एकहोरो जय जयकार गरेर मानिसहरूले कुनै पार्टीको कार्यकारी समितिमा प्रवेश पाउँछन् भने तिनले न यो पार्टीको कल्याण गर्न सक्छन् न देशको, किनभने त्यस्ता लम्पटहरूमा कुनै क्षमता नै हुँदैन। अनि क्षमता नभएका अयोग्यहरूलाई सांसद मन्त्री बनाएर देश बन्छ त? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा नेकपा एमालेको महाधिवेशन र अध्यक्ष केपी शर्मा ओलीले आफ्नो तेस्रो कार्यकाललाई सहज बनाउन चालेको चालका सन्दर्भमा एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ र यसबारे थप संवाद पनि हुनेछ। त्यस्तै अर्थ समितिमा हुँदा पनि अराजकता मचाएका काङ्ग्रेसी पूर्व सांसद सन्तोष चालिसे अख्तियारबाट डामिएको प्रसङ्गसहितको रिपोर्ट पनि देखाउनेछौँ। अख्तियारले उनी विरुद्ध मुद्दा दायर गरेपछि थाहा भयो कि उनले स्रोत बिनाको 3 करोड 68 लाख रुपैयाँ थुपारेका रहेछन्। यो विषयको पुरा मामिला रिपोर्ट मार्फत देखाउनेछौँ। र दर्शकहरूलाई स्मरण छ होला, गत कार्यक्रममा हामीले गोरखाका 26 वर्षीय विजय धमाला छेत्री युएईमा 9 महिनादेखि हराएको सम्बन्धी एउटा दुःखद रिपोर्ट देखाएका थियौँ। खोजीका लागि परिवारको आर्तनाद हामीले देखाएका थियौँ। अहिले सुखद खबर छ, 9 महिनादेखि परिवारको सम्पर्कमा नरहेका विजय अहिले यति बेला आफ्नो परिवारसँगै छन्। यो कसरी सम्भव भयो, एउटा सुखद रिपोर्ट मार्फत सविस्तारमा दर्शकहरूलाई देखाउनेछौँ। र बेलायतबाट नेपाल ल्याएर सुधार केन्द्रमा राखिएका एक युवाको शङ्कास्पद मृत्यु भएको सन्दर्भबारेको रिपोर्ट पनि छ। परिवारले प्रहरीमा जाहेरी पनि दिएको छ र यो रहस्यमय घटनाका बारेमा एउटा रिपोर्ट देखाउनेछौँ। परिवारको भनाइ के छ यसमा र प्रहरीले पनि यस विषयमा अनुसन्धान गरिरहेको छ। समग्र मामिला रिपोर्टमा समावेश गरेर त्यो पनि प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष संवादमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासो छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला भइसकेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 24 गते केटाकेटी खुसी हुन्छन् भनेर भागे जस्तो पो गरेको त कहाँ भाग्नु भनेका छन्। के प्रधानमन्त्री निवासबाट सेनाको हेलिकप्टर चढेर ज्यान जोगाएको घटनालाई भागेको भन्न मिल्दैन? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। ताली र गालीको यस प्रश्नमा दर्शकहरूले व्यक्त गर्नुभएको मतको परिणाम स्क्रिनमा हेर्नुहोला। दर्शकहरू, अब ताली र गालीका लागि आजको प्रश्न, ट्रान्सपरेन्सी इन्टरनेसनलको सदस्य भएर पनि विवादित काममा मुछिएपछि महान्यायाधिवक्ता सविता भण्डारीलाई सो संस्थाले निलम्बन गरेको छ। सवितामाथि ट्रान्सपेरेन्सीको यो कारवाही ठिक छ? ठिक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, नेकपा एमालेमा तेस्रो पटक अध्यक्षको रूपमा केपी शर्मा ओली निर्वाचित भए भने उनले त्यस्तो के काम गर्लान् जुन उनले बितेका 10 वर्षमा गर्न सकेनन्? खासमा अध्यक्ष रहिसकेपछि ओली 3 पटक त प्रधानमन्त्री नै भए, पटक पटक सरकारमा दललाई साझेदार बनाए। उनका केही गुण अवश्य छन् तर अवगुणको ताती लामो छ। एमालेको 11औं महाधिवेशन काठमाडौँमा जारी छ। एमालेलाई गुटरहित बनाउने भनेर ओलीले धेरै प्रयास पनि गरे। फरक मत राख्नेहरूलाई डाँडो कटाए पनि अहिलेको महाधिवेशनसम्म आइपुग्दा फरक मत राख्ने नयाँ नयाँ समूहको जन्म ओलीकै वरिपरि रहेकाहरूबाट भइरहेको छ। लोकतान्त्रिक विधि पद्धतिमा फरक मत सधैँ रहन्छ, तर त्यसलाई पनि साथ लिएर हिँड्नुपर्छ। जेनजी आन्दोलनपछि घनघोर राजनीतिक आलोचनाको केन्द्रमा परेका अध्यक्ष ओली आफ्नो पूर्व विचार र मान्यता विसर्जन गर्दै तेस्रो पटक एमालेको अध्यक्ष हुने दौडमा छन्। हेरौँ यो विशेष रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो तेस्रो कार्यकाल सहज बनाउन आफ्ना कार्यकर्ता व्यवस्थापनका लागि विधान संशोधनको सहारा लिएका छन्। पार्टीको विधानमा रहेको व्यवस्थालाई 3 महिनामै उल्ट्याउँदै ओलीले एमालेको जारी 11औं महाधिवेशनमा आफ्नो पक्षमा माहौल बनाउन अन्तिम क्षणमा समेत हरसम्भव प्रयास गरेका छन्। एमालेका नेताहरूका अनुसार केन्द्रीय समितिमा अध्यक्ष ओलीसँग सुविधाजनक बहुमत छ। सोही सुविधाको लाभ उठाउँदै ओलीले केन्द्रीय समितिको बैठकबाट विधानमा फेरबदल गराउन सफल देखिए। जारी महाधिवेशनको बन्द सत्र अघि आइतबार बसेको केन्द्रीय समितिको अन्तिम बैठकले 3 महिना अघि भदौमा ललितपुरको गोदावरीमा भएको विधान महाधिवेशनको निर्णय उल्ट्याउँदै पदाधिकारी र केन्द्रीय सदस्यको संख्या बढायो। यसअघि गत शुक्रबार बसेको पार्टीको सचिवालय बैठकले समेत पदाधिकारी र केन्द्रीय सदस्यको संख्या नबढाउने र विधान महाधिवेशनको निर्णय अनुसार 15 पदाधिकारी र 251 केन्द्रीय सदस्य रहने निर्णय गरेको थियो। तर अध्यक्ष ओलीको चाहना अनुकूल 3 दिन अघिको उक्त निर्णय समेत उल्ट्याइयो। 15बाट पदाधिकारीको संख्या 19 र 251 केन्द्रीय सदस्यको संख्यालाई 301 पुर्याइयो। जसअनुसार अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 गरी 19 सदस्यीय पदाधिकारी बनाउने ओलीको प्रस्ताव पारित भएको हो। अब एमालेमा केन्द्रीय समितिको 1/3 सदस्यीय पोलिट ब्युरो र पोलिट ब्युरोको 1/3 सदस्यीय स्थायी समिति रहनेछ।
विधान महाधिवेशनबाट प्रस्तुत भएको विधानमा भएको व्यवस्था भन्दा भिन्न पार्टी अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव गरे 9 सदस्य सचिव गरेर 19 सदस्य पदाधिकारीको प्रस्ताव केन्द्रीय कमिटीले महाधिवेशनको हलमा लाँदैछ। त्यसरी नै केन्द्रीय कमिटीमा आजको जेनजी पुस्तालाई समेत ध्यानमा राखेर, युवाहरूको उपस्थितिलाई समेत ध्यानमा राखेर प्रस्तुत गरेको 251 सदस्य केन्द्रीय कमिटीमा हेरफेर गर्दै 301 केन्द्रीय कमिटीको प्रस्ताव चाहिँ महाधिवेशनमा जाँदैछ। त्यसको ठिक 1/3 99देखि 101 सम्मको पोलिट ब्युरो र त्यसको ठिक 1/3 99 हुँदाखेरि 30देखि 33 को स्थायी समिति रहने गरी हाम्रो प्रस्ताव केन्द्रीय कमिटीले पारित गरेर महाधिवेशनको हलमा जाँदैछ। उपाध्यक्षमा हामीले उपाध्यक्ष मात्रै राखेका छौँ 5वटा, वरिष्ठ उपाध्यक्षको प्रबन्ध गरिएको छैन, प्रथम आदि इत्यादि जे व्यवस्था छ त्यो कायम गरिएको छ।
कुनै पनि राजनैतिक दलको संगठनात्मक संरचना कस्तो छ भन्ने कुरा अर्थपूर्ण हुन सक्ने भए पनि कत्रो छ भन्ने कुराको खास अर्थ देखिँदैन। तर पनि ओलीले पदाधिकारी र केन्द्रीय सदस्यहरूको संख्या बढाउन सफल भए। पार्टी अध्यक्ष भएर पनि शक्ति केन्द्रीकरण गरेको आलोचना खेपिरहेका ओलीका लागि पछिल्लो कदमले थप बल पुर्याएको छ। यस्तो निर्णय गर्नुको पछाडि अध्यक्ष ओलीको रणनीतिक स्वार्थ जोडिएको प्रश्न देखिन्छ। अहिले 11औं महाधिवेशनमा ओलीसँग अध्यक्षको प्रतिस्पर्धीका रूपमा केही समय अघिसम्म ओली पक्षधर रहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल छन्। प्रतिस्पर्धामा पोखरेलसँगको सम्भावित चुनौती र आफ्नो पक्षका नेताहरूको व्यवस्थापनमा समस्या देखेका ओलीले पदाधिकारी र केन्द्रीय कमिटिको संख्या बढाउने अस्त्रका रूपमा विधान संशोधन गरेको बुझ्न सकिन्छ। 19 पदाधिकारी र 251 केन्द्रीय सदस्य कायम राख्दा ओलीलाई नेताहरूको व्यवस्थापनमा समस्या हुने र त्यसले गर्दा आफू पक्षधर धेरै नेताहरूले पोखरेललाई साथ दिन सक्ने सम्भावना थियो। यस्तो गर्दा अध्यक्षमा जित हासिल गर्न समेत चुनौती देखेका ओलीले पदाधिकारी र केन्द्रीय सदस्यको संख्या बढाउने बाटो रोजेका छन्। नयाँ नेतृत्व चयनका लागि भइरहेको महाधिवेशनबाट पुनः अध्यक्ष बन्ने र ईश्वर पोखरेल पक्षलाई कमजोर बनाउन ओलीले यस्तो कदम चालेको प्रश्न छ। आफ्नै पक्षका नेताहरूलाई खुसी पार्न संख्या बढाएर पदका आकांक्षीहरूलाई पद वितरण गर्ने ओली मनसाय बुझ्न गाह्रो छैन। पदाधिकारी र केन्द्रीय सदस्यमा नेताहरूको व्यवस्थापन सहज भए अध्यक्ष बन्न मात्र नभई पूरा कार्यकाल आफू अनुकूल हुनेमा ओली विश्वस्त देखिएका छन्। यता विधान संशोधनको निर्णयप्रति ईश्वर पोखरेलदेखि सुरेन्द्र पाण्डे र योगेश भट्टराई लगायतले आपत्ति जनाएका छन्। संख्या बढाउँदैमा एमालेको क्षमता नबढ्ने भन्दै उनीहरूले 3 महिना अघि करोडौं खर्च गरी सम्पन्न गरेको विधान महाधिवेशनको औचित्यमाथि नै प्रश्न उठ्ने तर्क गरेका छन्। बहुमत छ भन्दैमा जे पनि गर्न नमिल्ने उनीहरूको भनाइ थियो। सुरेन्द्र पाण्डेले सामाजिक सञ्जालमा विधान महाधिवेशनको औचित्य नै समाप्त हुने गरी पदाधिकारी र केन्द्रीय सदस्यको संख्या संशोधन गर्नु मनपरी भएको भन्दै मनपरी तन्त्र विरुद्ध लडाईँ जारी रहने उल्लेख गरेका छन्। यसअघि पनि 108 मनोनित प्रतिनिधिको नाम समेत अध्यक्ष ओलीले एकलौटी सार्वजनिक गरेको भन्दै इतर पक्षले आपत्ति जनाएको थियो। उपाध्यक्ष द्वय शाक्य र ज्ञवाली उम्मेद्वार नबन्ने उमेर हदको विषयमा ओली मौन। आइतबार बसेको केन्द्रीय समितिको अन्तिम बैठकमा दुई कार्यकाल र 70 वर्षीय उमेर हदको विषय समेत उठेको थियो। 70 वर्षीय उमेर हदको पक्षमा उभिएका उपाध्यक्ष द्वय अष्टलक्ष्मी शाक्य र युवराज ज्ञवालीले महाधिवेशनमा उम्मेद्वार नबन्ने घोषणा गर्दै ओलीलाई समेत उमेर हदमा फर्किन आग्रह गरेका थिए। त्यसो गर्दा पार्टीमा पुस्तान्तरण गर्न सजिलो हुने उनीहरूको मतलाई ओलीले अस्वीकार गरे। त्यसमा ओलीले छलफल गर्न समेत आवश्यक ठानेनन्। अध्यक्ष ओलीले यसअघि नै दुई कार्यकाल र 70 वर्षीय उमेर हद आफू अनुकूल हुने नदेखेपछि विधानको व्यवस्था नै परिवर्तन गराएका थिए। आफ्नो सुविधा र शक्ति केन्द्रित गर्ने चाहनाले विधान पार्टीको आवश्यकता भन्दा पनि ओलीको आवश्यकता अनुकूल संशोधन हुँदै गएको भनेर पार्टी भित्रैबाट आलोचना हुँदै आइरहेको छ। तर अध्यक्ष ओलीका पछिल्ला दुवै कार्यकाल समय आइपुग्दा पार्टीका बैठकहरूमा समेत अध्यक्ष ओली वक्ताको रूपमा हाबी हुँदा अरू नेता कार्यकर्ताहरू भने श्रोता झैँ बन्ने गरेको टीका टिप्पणी हुँदै आएको छ।
दर्शकहरू, यस विषयमा हामीले राजनीतिक विश्लेषक केशव दाहालसँग विशेष संवाद गरेका छौँ। प्रस्तुत छ यो संवाद। केशव सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँग।
हजुर, धेरै धेरै धन्यवाद।
अब यति बेला नेकपा एमालेको 11औं महाधिवेशन जारी छ। पदाधिकारी सङ्ख्या, केन्द्रीय समिति सदस्य सङ्ख्या बढाइँदैछ। पार्टी चलाउने यस्ता माथिल्ला कमिटीहरूमा धेरै मान्छे राख्दा पार्टी बलियो हुने हो।
पार्टी त मान्छेको सङ्ख्याले बलियो हुने होइन। पार्टी बलियो हुने भनेको त्यसको एजेन्डाले, त्यसको जनतासँगको सम्बन्धले, त्यसको चाहिँ आफ्ना मुद्दाहरूप्रतिको निष्ठाले, इमानले पार्टी बलियो हुने हो, सङ्ख्याले बलियो हुँदैन।
चिनिया कम्युनिस्ट पार्टीमा 10 करोडभन्दा बढी सदस्य रहेछन्। त्यहाँको केन्द्रीय समिति 205 जनाको रहेछ। पोलिट ब्युरो स्ट्यान्डिङ कमिटीमा 7 जना हुँदा रहेछन्। एमाले भन्दा आकारले आधाभन्दा सानो नेपाली कम्युनिस्ट पार्टीले त विशेष गरेर केन्द्रीय समितिमा 601 जना राख्ने भन्दैछ। नेपालका कम्युनिस्ट पार्टीहरूमा यो भइरहेको चाहिँ के हो त केशव सर?
खासमा हाम्रा कम्युनिस्ट पार्टीहरूभित्र गुटहरू छन्। नेतालाई लामो समयदेखि स्वस्ति गर्ने, नेताको गुणगान गाउने, नेताको वरिपरि हिँड्ने मान्छेहरू छन् र नेताको बाध्यता के भने ती मान्छेहरूलाई काहीँ न काहीँ व्यवस्थापन गरेन भने, पद दिएन भने, अझ तल झरेर भन्दाखेरि शक्ति र सम्पत्तिको लालसा पुरा गरिदिएन भनेदेखि ती मान्छेहरू अर्को गुटतिर जाने खतरा सधैँ रहन्छ। किनभने हाम्रा पार्टीहरू निष्ठाले, एजेन्डाले बनेका होइनन्, नेताको आशीर्वाद, सत्ता शक्ति र सम्पत्तिको लालसाले बनेका हुन्। पछिल्लो समयको म चित्र देखाउँदैछु। त्यो हिसाबले हेर्दाखेरि नेतालाई अनि त्यो सबै व्यवस्थापन गर्नलाई आफ्ना मान्छेहरू कहीँ न कहीँ राख्नुपर्ने हुन्छ। त्यसरी हाम्रा कमिटीहरू चुस्त छैनन्, बद्धा छन्। किनभने त्यहाँ राजनीति छैन, एजेन्डा छैन, गुट छ र गुटको व्यवस्थापन छ। त्यसैले भन्दा हुनु स्वाभाविक हो।
तपाईँले गुटको प्रसङ्ग उल्लेख गरिहाल्नुभयो, जस्तो एमालेका अध्यक्ष ओलीले फरक मत राख्नेहरू नरहने गरी पार्टी चलाउँदै आउनुभयो, तर फरक मत राख्नेहरू नयाँ नयाँ जन्मिँदै पनि आए। ओलीको कृपामा मन्त्री, उपप्रधानमन्त्री हुँदासम्म उहाँसँगै रहेका ईश्वर पोखरेलहरू आज बेग्लै गुट बनाएर महाधिवेशनमा प्रतिस्पर्धा गर्दैछन्। अध्यक्ष ओलीको गुटरहित एमाले बनाउने सपनामा किन र कसरी धक्का लागेको हो, यसबारे बताउनुहोस् त।
सबै स्वार्थको खेल हो भन्ने लाग्छ मलाई। जब स्वार्थ मिल्दैन, जब नेताहरूको आफ्ना अपेक्षाहरू, आफ्ना सपनाहरू फरक हुन्छन्, त्यसपछि गुटहरू बन्छन्। नेकपा एमालेको सिलसिला पनि हामीले हेऱ्यौँ भने पहिले पहिले एमाले भित्र विचारको बहस हुन्थ्यो र विचारमाथि विपरीत बहस राख्नेहरू दुईटा ध्रुवमा बाँडिन्थे। त्यसलाई पार्टीले चाहिँ दुई लाइन सङ्घर्ष भन्थ्यो, स्वस्थ सङ्घर्षको रूपमा त्यसलाई परिभाषित गरिन्थ्यो। कहिलेकाहीँ एउटा पार्टीलाई जीवन्त बनाउनुको लागि त्यस्ता खालका वैचारिक मतभेदहरू, वैचारिक छलफल, अन्तर सङ्घर्षहरू आवश्यक पनि हुन्छ। त्यसले चाहिँ पार्टीहरूलाई अझ जीवन्त बनाउँछ, विचारलाई अझ परिष्कृत गर्दै लानुको लागि मद्दत गर्छ। जब पार्टीहरूमा विचारको बहस सकियो, एजेन्डाको बहस सकियो र बहस चाहिँ सगत सत्ता र शक्तिमा केन्द्रित भयो, त्यसपछि अब गुटलाई केले थाम्ने त, आफ्नो समूहलाई कसरी व्यवस्थापन गर्ने त भन्ने प्रश्न आउँछ। त्यसमा चाहिँ अब पद दिएपछि मात्रै मान्छेहरूको व्यवस्थापन हुन्छ भन्ने एउटा स्थापित भएर गयो। एउटा के भयो, अर्को चाहिँ अब पार्टीभित्र कम्युनिस्ट पार्टीहरूको एउटा दुर्भाग्य के हो भने नेताले सोध्छ, कार्यकर्ताहरूले त्यसलाई चाहिँ स्वीकार गर्ने हो होइन। कार्यकर्ताहरूलाई त्यसमा चाहिँ अब एकदमै गाइडेड डेमोक्रेसी भन्ने, यो भाइब्रेन्ट डेमोक्रेसी हुँदैन। जब गाइडेड डेमोक्रेसी हुन्छ, नेताले मात्रै सोध्छ, नेताले मात्रै योजना बनाउँछ, नेताले मात्रै बुद्धि विवेक पुर्याउँछ, हामीले त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने जब त्यो स्कुल स्थापित हुन्छ पार्टीभित्र, तब तपाईँले भनेको सङ्कटहरू चाहिँ उजागर हुन्छन् भन्ने मलाई लाग्छ।
अध्यक्ष ओली आफ्नो मत र विचारमा अडान कायम राख्ने नेता हुन् भनेर भन्ने गरिन्थ्यो, तर आफै अध्यक्ष हुन चाहिँ उहाँले 2 कार्यकाल र 70 वर्ष हद उल्ट्याउनु भयो। यसबाट ओलीको विशेषता शैली कस्तो भएको महसुस गर्नुभएको छ तपाईँले?
हामी देख्न सक्छौँ, भर्खरै उहाँहरूले भदौ 22 गते विधान महाधिवेशन सम्पन्न गर्नुभयो र त्यो विधानसँग उहाँहरूले चाहिँ एकदमै सफलतापूर्वक सम्पन्न गरिएको भनेर भन्नुभएको थियो।
तर आज यसको छोटो समयमै हामी देख्छौँ कि विधान महाधिवेशनको निर्णयले खास गरी पदाधिकारी सङ्ख्या कति बनाउने, केन्द्रीय समितिको सङ्ख्या कति बनाउने भन्ने कुरालाई चाहिँ उहाँहरूले आफै नै खण्डित गर्नुभयो। त्यसैले गर्दा हामी यहीबाट पनि हेर्न सक्छौँ उहाँ कति लामो सोच्नुहुन्छ भन्ने कुरा। अर्को एउटा विधान महाधिवेशन भइरहँदा त्यो भदौ 22 गते विधान महाधिवेशनको समापन भइरहँदाखेरि उहाँहरूले बडा उत्साहका साथ भन्नुभयो कि अब नेकपा एमालेलाई कसैले पनि नजरअन्दाज गर्न सक्दैन, यो देशको सबैभन्दा ठुलो शक्ति हो, यो सरकार 2 वर्ष जान्छ, हामी चुनाव गर्छौँ र त्यसपछि नेकपा एमाले चाहिँ आयो आयो। तर भदौ 23 गते नै के भयो त्यो हामी सक्छौँ। त्यसले गर्दा कहिलेकाहीँ कसैले शासक जब सत्ता शक्तिको दम्बमा हुन्छ त्यो लामो समय सोच्दैन। त्यो उदाहरण चाहिँ हामी केपी ओलीबाट र त्यो पछिल्लो घटनाहरूबाट चाहिँ बुझ्न सक्छौँ। त्यसैले तपाईँले भन्नुभयो उहाँ अडान लिने नेता, अवश्य नै उहाँ आफ्नो सत्ता र शक्तिको लागि अडान त लिनुहुन्छ, तर एजेन्डाप्रतिको परिवर्तनप्रतिको अडान चाहिँ म त्यति धेरै बलियो देख्दिनँ उहाँको।
एमालेको अबको अध्यक्ष केपी ओली हुँदा के हुन्छ, ईश्वर पोखरेल हुँदा के बदलाव आउँछ?
कुनै पनि पार्टीहरूमा एकजना व्यक्ति अथवा दुईजना व्यक्तिहरूको बदलावले धेरै फरक आउँछ जस्तो मलाई लाग्दैन। पार्टीहरू फरक हुने भनेको त्यसको चाहिँ एजेन्डाले हो, विचारले हो, जनतासँगको त्यसको सम्बन्धले हो, निष्ठाले हो। खुद एमाले अथवा कम्युनिस्ट पार्टीका साथीहरूले एउटा रोचक दार्शनिक कुरा गर्नुहुन्छ के हो भने कुनै पनि वस्तुको रूप र गुण चाहिँ फरक फरक हुन्छ र रूप फेरिँदैमा त्यो वस्तुको गुण फेरिँदैन भन्ने उहाँहरूको एउटा शास्त्रीय तर्क छ। म त्यही तर्क आधारेर के भन्छु भने एमाले जस्तो ब्युरोक्रेटिक पार्टी, त्यसको संरचना नै एउटा हाकिमी तहको संरचना छ, त्यसमा चाहिँ कोही मान्छे फेरिँदा अथवा कोही मान्छे नयाँ आउँदैमा चरित्र फेरिन्छ जस्तो मलाई लाग्दैन। अर्को कुरा के हो भने यो एकजना व्यक्ति फेरिँदैन राजनीति बदलिँदैन भन्ने कुरा चाहिँ अझ अकाट्य सत्य हो। किनभने राजनीति भनेको एउटा व्यक्तिमा मात्रै निर्भर हुँदैन। हामी कहिलेकाहीँ विचार फेरियो भने, एजेन्डाहरू फेरियो भने, पार्टीभित्रको संस्कार संस्कृति फेरियो, आन्तरिक लोकतन्त्र अझ गतिशील भएर गयो भने फेरिँदाखेरि पनि त्यसले केही खास फरक पार्छ। तर सबै कुरा यथावत राखेर एकजना व्यक्ति मात्रै फेर्ने कुराले अथवा दुईजना व्यक्ति मात्रै फेर्ने कुराले मलाई लाग्छ राजनीतिमा र पार्टीमा तात्विक फरक पर्दैन, यो सारमा एउटै रहन्छ।
ओली फेरि पनि अध्यक्ष बन्नुभयो रे, उहाँले यो देशका लागि गर्नुपर्ने बाँकी काम चाहिँ के छ त? के छ यो देशलाई दिनुपर्ने योगदान?
केही पनि छैन। मलाई लाग्छ ओली फेरि अध्यक्ष हुनुभयो, ओली एउटा बिम्बमा पनि बुझौँ, यसलाई हामीले ओली मात्रै भन्दा अब एमालेको महाधिवेशनको सन्दर्भमा भन्दा हामी ओली भन्न सक्छौँ, तर यसलाई चाहिँ हामी देउवा पनि भन्न सक्छौँ, प्रचण्ड पनि भन्न सक्छौँ। केही नेताहरू चाहिँ अहिले ओलीको बिम्बबाट हामी बुझौँ, उहाँहरू जोडिएर अब देशलाई केही फरक पर्छ, तर हानि हुन्छ। हानि यस कारण हुन्छ कि पटक पटक परीक्षा दिएर जो मान्छेहरू असफल हुनुभयो फेरि उहाँहरू नै परीक्षा दिन बस्ने, फेरि उहाँहरू नै हामी चमत्कार गर्छौँ भनेर आउने र फेरि अर्को असफलता दिने, यसले त हाम्रो आगामी वर्ष पनि बर्बाद हुन्छन्। यो ठिक बाटो हो जस्तो मलाई लाग्दैन।
महाधिवेशन प्रतिनिधि छनौट हुँदा 50%ले पनि मतदान गरेनन् भन्ने रिपोर्ट आयो। सल्लाहकारीको उद्घाटन समारोहमा खास उत्साह नदेखिएको चर्चा पनि भइरहेको छ। एमाले अबको आकर्षणको केन्द्र होइन भन्ने यसबाट अनुमान लगाउन सकिन्छ?
अवश्य नै सकिन्छ, किनभने दुई तिनवटा कुरा छ। एउटा चाहिँ एमाले नयाँ पुस्ताहरूसँग आफूलाई कनेक्ट गर्नै सकेन, एउटा त्यस कारणले गर्दा यसको आकर्षण छैन। नयाँ समयसँग जुन पार्टीले आफूलाई आध्यात्म गर्दैन, नयाँ समयसँग आफूलाई जोड्दैन र पुरानो अहङ्कार नै अब यो सत्य हो भन्ने कुरालाई काँधमा बोकेर अगाडि हुन्छ, स्वभावतः त्यो एउटा समूहसँग गर्छ। अहिले हामीले हेऱ्यौँ भने एउटा नयाँ पुस्तासँग एमालेको नेतृत्व गर्दै गएको देखिन्छ। दोस्रो कुरा, कम्युनिस्ट पार्टीहरूले आफ्नो आधार चाहिँ, जनआधार चाहिँ एउटा वर्गलाई बनाए, पहिले किसानलाई बनाए, मजदुरलाई बनाए र हामीले हेऱ्यौँ भने पनि एमालेको जनआधार चाहिँ किसान मजदुर हो र खास गरी मध्यम वर्ग, निम्न मध्यम वर्ग चाहिँ एमालेको जनाधार हो भन्ने हामी देख्छौँ। तर त्यो वर्गको सपना र अपेक्षाहरूलाई जसरी पछिल्लो केही दशक एमाले चाहिँ बिर्सियो अथवा नजरअन्दाज गर्यो र पटक पटक सत्तामा गएर पनि ती सपनाहरूलाई चाहिँ कहिले पनि फर्केर हेरेन, स्वभावतः त्यो समूहको, त्यो वर्गको, त्यो एमालेको आधारको मोह चाहिँ एमालेसँग भङ्ग भयो। त्यसले गर्दा मलाई लाग्छ कि त एमाले आफूलाई रूपान्तरण गर्न सक्नुपर्छ एजेन्डामा, विचारमा, संस्कार संस्कृतिमा, अन्यथा यही नेतृत्व र यही ढाँचाकाचाबाट एमालेको चाहिँ आधार अब कमजोर भयो र अझ कमजोर हुन्छ भन्ने कुरा चाहिँ हामी विचार गर्न सक्छौँ।
काङ्ग्रेसमा कचिङ्गल धेरै भए पनि नेतृत्व परिवर्तन हुन्छ भन्ने विश्वास हुन्छ, तर कम्युनिस्ट नेताहरू चाहिँ एकपटक अध्यक्षमा पुगिसकेपछि नमरन्जेल पद नछाड्ने खालको प्रवृत्ति देखिन्छ। अध्यक्ष ओली र उता प्रचण्डलाई पनि हेर्ने हो भने पनि त्यही प्रवृत्ति हो। अब यो कम्युनिस्टहरूको स्कुलिङ नै यस्तो हो कि नेपालका कम्युनिस्टहरू चाहिँ लालची भएका हुन्? तपाईँको विश्लेषण के हो?
संसारभरिकै कम्युनिस्ट आन्दोलनको हामीले पृष्ठभूमि हेऱ्यौँ भनेदेखि कम्युनिस्टहरूमा यो सङ्कट देखिन्छ।
हजुर,
उहाँहरू भन्नलाई चाहिँ जनवादी केन्द्रीयता भन्नुहुन्छ कम्युनिस्ट पार्टीको भाषामा, तर उहाँहरूले त्यो जनवादलाई कहिल्यै पनि फुल्न फक्रिन दिनु भएन र सँगै सँगै केन्द्रीयता लाद्नुभयो र त्यो केन्द्रीयता यति जब्बर हुँदै गयो कि नेताहरू बिस्तारै तपाईँको प्राधिकार बन्ने र प्राधिकारबाट ईश्वर जाने, उहाँहरूको फोटो राख्नुपर्ने, उहाँहरूको कोट भनाइहरू चाहिँ राख्नुपर्ने, त्यसलाई चाहिँ सबैले चाहिँ भन्दै हिँड्नुपर्ने। यो खालको जुन कल्चर लामो समयदेखि कम्युनिस्ट पार्टीहरूमा आयो त्यसैको निरन्तरता हो नेपालको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीका नेताहरूको मनोवृत्ति पनि। यसलाई वास्तवमा भत्काउन सक्नु पर्थ्यो हाम्रो लोकतान्त्रिक आन्दोलनले, हाम्रो सार्वजनिक बहसले यसलाई भत्काउन सक्नु पर्थ्यो, तर भत्काउन सकेन, दुर्भाग्य। र कम्युनिस्ट पार्टीका नेताहरू आफूलाई प्राधिकार र ईश्वर भन्नुमा मजा लिनुहुन्छ, जुन चाहिँ दुर्भाग्य हो।
केही बेर अघि तपाईँले नयाँ पुस्तासँग जोडिनै सकेन एमाले भनेर भन्नुभयो होइन। आधुनिक नेपाली समाजको आकांक्षालाई पञ्चायतकालदेखि राजनीति गरिरहेका बुढा पुराना नेताहरूले सम्बोधन गर्न सक्थे होला चाहेको भए? त्यो सक्छन्?
गाह्रो छ। गाह्रो किन छ भने खास गरी राजनीति भनेको चाहिँ मलाई लाग्छ समय पुस्तासँगको तादात्म्यता हो। नयाँ पुस्ताले कसरी सोध्छ, नयाँ पुस्ताले कसरी सपना देख्छ, नयाँ पुस्ताका अपेक्षा र आशाहरू के हुन्, यी कसरी फेरियो, यी सबै चिजलाई राजनीतिले अनुभूत गरेर आफूमा बदलाव ल्याउन सक्यो भने त्यो राजनीति दिगो हुँदै जान्छ, त्यो राजनीति स्थापित हुँदै जान्छ। तर समयको गतिसँग राजनीति हिँड्न सकेन भने त्यो राजनीति चाहिँ छुट्छ समयको गतिबाट। अहिले हामीले हाम्रो पार्टीहरूलाई, हाम्रा पुराना पार्टीहरूलाई खास गरी हेऱ्यौँ भने यी पार्टीहरूले आजको पुस्ताको समय र यो समयका सपना र अपेक्षाहरूलाई सम्बोधन गर्ने त के, यसले बुझ्ने सामर्थ्य पनि गुमाइसक्यो। यसले बुझ्दैन, नयाँ पुस्ताले भाषा नै बुझ्दैन, नयाँ पुस्ताको सपना नै थाहा छैन। नयाँ हाम्रा कम्युनिस्ट पार्टीहरू, अझ हाम्रा पुराना पार्टीहरू त परम्परागत समाज, परम्परागत समाजको व्याख्या, परम्परागत लोकतन्त्र, परम्परागत लोकतन्त्रको व्याख्या र त्यसको प्रयोगमा आनन्द लिएर बसेका छन्। तर हाम्रो समाज धेरै अगाडि बढिसक्यो, हाम्रो समाजको चरित्र धेरै फरक भइसक्यो। आज लोकतन्त्र नै हाम्रो पार्टी र हाम्रा नेताहरूले बुझेभन्दा फरक लोकतन्त्र चाहिँ मान्छेले खोजिरहेछ। जब यो सबै चिज चाहिँ र बोकेर समाज अगाडि बढिसक्यो र हाम्रा नेताहरू चाहिँ धेरै पछाडि छन् भन्ने यसले त यो जोडिनै जोडिँदैन। अब
काङ्ग्रेस एमाले माओवादीप्रति जनताको भरोसा कमजोर भइरहेको भए पनि विकल्प यति बेला देखिएको अवस्था छैन र यस्तो अवस्थामा चाहिँ नि ओली वा प्रचण्ड शैलीको नेतृत्वले अझै केही वर्ष गरी खाला कि नखाला त तपाईँको विश्लेषण के छ?
तपाईँले सही कुरा भन्नुभयो। वास्तवमा चाहिँ हामीले जुन उन्नत पार्टीहरूको विकल्प आओस् भन्ने अपेक्षा राखेका छौँ नेपाली समाजले, नेपालको नयाँ पुस्ताले, त्यो विकल्प चाहिँ भने जस्तो विकल्प देखिएको छैन। कतिपय सन्दर्भमा हामीले कस्ता पार्टीहरू बनुन् भन्ने जुन अपेक्षा छ, एकदमै लोकतान्त्रिक पार्टीहरू बनुन्, सदस्यहरू चाहिँ सार्वभौम भएका पार्टीहरू बनुन्, पार्टीहरूका चाहिँ कमिटीहरू उन्नत लोकतन्त्रको अभ्यास गरून्, कमिटीहरूले एक व्यक्ति एक पद दुई कार्यकालभन्दा अगाडि नजाओस्, प्रारम्भिक निर्वाचनबाट उम्मेदवारहरू छनौट गर्ने विधि अवलम्बन गर्न सकियोस् र मूलत हाम्रा नेताहरूको चरित्र चाहिँ सुसंस्कृत लोकतान्त्रिक बनोस् भन्ने जुन अपेक्षा हो, नयाँ पार्टीहरूमा पनि केही सङ्कटहरू देखिन्छ। मलाई के लाग्छ भने केही समय अलिकति यो कष्ट हुन्छ हामीलाई, नयाँ नयाँ बन्ने र पुरानो चाहिँ विकसित हुने जुन सङ्क्रमणमा हामी छौँ अहिले, यो कष्ट हुन्छ। तर डेफिनेटली एउटा सत्य के हो भने नयाँ चिज बन्छ नै, यसमा हामीले दुविधा राख्नुपर्ने आवश्यकता छ जस्तो लाग्दैन। थोरै समय चाहिँ लिने देखिन्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
अब आजको अर्को विषय, सरकार जुनसुकैको होस् उनीहरूलाई चलाउने केही मुठीभर गिरोह वा बिचौलियाको चर्चा हुँदा केही व्यापारीहरूको नाम आउँछ। ती बिचौलियाहरूले देशको ऐन कानुन नै परिवर्तन गराएर पनि आफ्नो धन्दा चलाउँछन्। जस्तो कि गिरिबन्धु चिया बगान मासेर प्लटिङ गरी बिक्री गर्न केही बिचौलियाहरूले कांग्रेस, एमाले, माओवादीका सबैलाई किनेर भूमि सम्बन्धी ऐन नै संशोधन गराइदिए। आज हामी गिरिबन्धु चिया बगानको कुरा निस्किँदा केपी ओलीलाई सम्झन्छौँ। साँचो कुरा के हो भने गिरिबन्धु चिया बगान बेच्न मिल्ने गरी भूमि सम्बन्धी ऐन संशोधन गरिँदा सर्वसम्मतबाट भएको थियो। त्यस्तो कपटी काम गर्ने बेला कांग्रेस, एमाले, माओवादीका सबैले समर्थन गरेका थिए। अब अर्को प्रकरण यस्तै छ। नेपाल स्टक एक्सचेन्ज मासेर बिचौलियाहरूको लगानीमा हिमालयन स्टक एक्सचेन्जलाई लाइसेन्स दिलाउन ओली सरकारले खुबै प्रयास गरेको थियो। यसका लागि धितोपत्र बोर्डमा बिचौलियाकै एजेन्ट भनेर चर्चा भएका सन्तोष नारायण श्रेष्ठलाई पनि लगियो। तत्कालीन अर्थमन्त्री तथा एमालेका नेता विष्णु पौडेलले त बिचौलियाको पक्षमा काम गर्न संसदमा निकै चर्को कुरा पनि गरेका थिए। जब यो मामिला अदालतमा पुग्यो यसपछि केही समय विलम्ब भएको थियो। संसदको अर्थ समितिले पनि निजी स्टक एक्सचेन्ज चाहिँदैन भनेको थियो। तर 2080 साल कार्तिक 24 गते लक्ष्मी पूजाको ठिक अघिल्लो रात नेपाली कांग्रेसका एक संदिग्ध सांसद सन्तोष चालिसेले एक चाल चले। उनी अर्थ समितिको सभापति थिए। दिनको 3 बजे उनले बैठक डाके। बेलुकीको 7 बजेसम्म बैठक चलाएर हिमालयन स्टक एक्सचेन्जलाई लाइसेन्स बाँड्न सजिलो हुने गरी प्रस्ताव ल्याए। त्यसमा कांग्रेस, एमाले, माओवादी सबैका सांसदहरूले हतार हतार ल्याप्चे लगाइदिए। भोलिपल्टदेखि तिहारको बिदा सुरु हुँदै थियो। पर्याप्त छलफल बिना कुनै बिचौलिया ग्याङलाई सहयोग हुने गरी अर्थ समितिका सभापति सन्तोष चालिसेले यस्तो निर्णय किन गराए त? यसबापत चालिसेले कस्तो उपहार पाए होलान् भन्ने अनेकन प्रश्न उब्जिरहे, तर प्रश्नको जवाब प्राप्त भइरहेको थिएन। अहिले आएर यिनै कांग्रेसी पूर्व सांसद सन्तोष चालिसेले स्रोत बिनाको 3 करोड 68 लाख रुपैयाँ थुपारेको भनेर अख्तियारले भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। चालिसेले 3 करोड 68 लाख कुन कुन गिरोह बिचौलियाबाट बुझे त्यो अहिलेसम्म थाहा छैन। यो पैसाको स्रोत नभेटेपछि चालिसेले छक्का पन्जा गरेरै कमाई गरेको अनुमान गर्न गाह्रो पनि छैन। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
टेरामक्स काण्डमा मोहन बस्नेत, पोखरा विमानस्थल काण्डमा रामशरण महत, अहिले अकुत सम्पत्ति आर्जनमा सन्तोष चालिसे। पछिल्लो समय अख्तियारले डामेका यी तीनै नेताको बोली र वचनमा सदाचार, देश निर्माणको संकल्प बाहेक अर्को सुनिँदैन। टेरामक्स प्रकरणमा मोहन बस्नेत सहितको ग्याङले 3 अर्ब 21 करोड हिनामिना गरेको आरोप छ। पोखरा विमानस्थल निर्माणमा भएको अनियमितताको रकम 8 अर्ब माथि छ। अहिले नेपाली काङ्ग्रेसका पूर्व सांसद, विघटित प्रतिनिधि सभाको अर्थ समितिका सभापति सन्तोष चालिसे विरुद्ध अख्तियारले 3 करोड 68 लाख रुपियाँको स्रोत नखुलेको भन्दै मुद्दा दर्ता गरेको छ। सुशासन कायम गर्ने र मुलुकलाई समृद्ध बनाउँछु भन्दै पटक पटक चुनाव जितेका यी नेताहरूले देश डुबाउने धन्दा गरेको प्रारम्भिक घटनाक्रमले पुष्टि गरेको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 3 बाट नेपाली काङ्ग्रेसको उम्मेद्वार बनेर निर्वाचित भएका चालिसे विगतमा गोकर्णेश्वर नगरपालिकाका मेयर थिए। चालिसेले गोकर्णेश्वरको मेयर हुँदा यो रकम आर्जन गरेको, तर कुन स्रोतबाट यति धेरै रकम थुपारे भन्ने चाहिँ खुलेको छैन। उनले आर्जन गरेको सम्पत्तिको कुनै स्रोत देखाउन नसकेपछि अख्तियारले उनी विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको भन्दै भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। यो मुद्दासँगै चालिसेको राजनैतिक जीवन स्वतः प्रभावित हुनेछ। फागुन 21मा तोकिएको प्रतिनिधि सभा निर्वाचनमा पनि चालिसे सहभागी हुन पाउने छैनन्। 2079 सालको निर्वाचनमा काठमाडौँ 3बाट चालिसेले नेकपा एमालेका कृष्ण राईलाई पराजित गरेका थिए। यसपटक क्षेत्र नम्बर 3मा उज्यालो नेपाल पार्टीका कुलमान घिसिङले समेत उम्मेदवारी दिने चर्चा छ। विगतका विजेता नै मैदानमा नरहने भएपछि बाँकी प्रतिस्पर्धीका लागि यो क्षेत्र सहज हुने अनुमान पनि छ। मेयर हुँदै 3 करोड 68 लाख अकुत कमाएको आरोप लागेका चालिसेको संसदीय गतिविधि पनि विवादित नै मानिन्छ। विशेष गरी स्टक एक्सचेन्जको लाइसेन्स निजी क्षेत्रलाई दिनुपर्छ भनेर बिचौलियाहरूले गरेको लबिङमा चालिसेले उनीहरूकै पक्षबाट काम गर्दै आएका थिए। 2080 कार्तिकमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण प्रक्रिया अघि बढाउन चालिसे नेतृत्वको अर्थ समितिले भूमिका खेलेको थियो। सरकारी स्वामित्वको नेपाल स्टक एक्सचेन्जलाई धराशायी बनाएर बिचौलिया व्यापारीको स्वार्थ पूर्ति मात्र गर्ने उद्देश्यले स्टक एक्सचेन्जको लाइसेन्स बाँड्ने तयारीमा काङ्ग्रेस, एमाले, माओवादी सबै दल तयार थिए। तर अदालतमा मुद्दा परेर विलम्ब भएको त्यो प्रक्रियामा अर्थ समितिले विवादित निर्णय गरेको थियो। यस्तो निर्णय गराउनमा मुख्य भूमिका सन्तोष चालिसेले नै गरेका थिए। नयाँ स्टकको लाइसेन्स हत्याउन बिचौलिया समूहले धितोपत्र बोर्डमा सन्तोष नारायण श्रेष्ठलाई अध्यक्षको रूपमा नियुक्त दिलाइसकेको थियो। अर्थ समितिले रोकेर राखेको त्यो प्रक्रिया खोल्न चालिसेले 2080 सालको तिहार सुरु हुने अघिल्लो रात बिना कुनै छलफल लाइसेन्स वितरण गर्ने प्रक्रिया सुरु गर्न अनुमति दिएको थियो। त्यस्तो विवादास्पद निर्णय भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले मात्रै विरोध गरेर नोट अफ डिसेन्ट लेखेका थिए। वाग्लेले त्यो बेला लेखेका थिए, 2080 जेठ 29 को निर्णयप्रति न्याय नहुने आवश्यक सहजीकरण गरिदिन नेपाल धितोपत्र बोर्डले 2080 कार्तिक 16मा पठाएको पत्र समितिमा अग्रिम पेश नगरी छलफल नगराई हतार हतार दीपावली सुरु हुनु अघि साँझको 7 बजे खोटपूर्ण नियतका साथ सङ्गठित तवरले हठात निर्णय गरेको देखिने भएको र चाडपर्वपछि सार्थक छलफल गरी निर्णय लिँदा अर्थ समिति सन्देहको घेराबाट बाहिर हुने महसुस गरेकोले निर्णय नम्बर 2 प्रति मेरो फरक मत दर्ता गरेको छु। यस्तो खोटपूर्ण निर्णय गराउनमा मुख्य भूमिका यिनै सन्तोष चालिसेको थियो। अख्तियारले यी विवादित कांग्रेसी नेता मेयर हुँदाको समयमा कमाएको अकुत सम्पत्तिको हिसाब अहिले निकालेको छ। यिनी अर्थ समितिको सभापति हुँदा आर्जन गरेको सम्पत्तिको खोजीमा पनि अख्तियारले चासो लिनुपर्ने देखिन्छ।
दर्शकहरू, यस विषयमा हामीले उनै काङ्ग्रेसी पूर्व सांसद सन्तोष चालिसेसँग संवाद गरेका छौँ। प्रस्तुत छ यो विशेष संवाद। सन्तोष सर, अख्तियारले तपाईँ विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ, जानकारी पाउनुभयो नि?
होइन, सुन्नु न, अब यो हेर्नुहोस्, अब यो शक्ति प्रदर्शन, अब म सँगसँगै कुलमान उठ्ने होइन, अनि त्यो भएर उसले चाहिँ यो मुर्दा उतारेर के के न गराउन भनेर त्यो मैले दर्ता गरेको ल्याएर होइन, त्यसले पावर लगाएर त्यो गरेर आएको।
हजुर।
त्यसले मलाई के मेरो केही उ छैन, मैले त्यो नगरपालिकामा हुँदा 5 पैसा चलाएको छैन, यो जग जाहेर छ सबैसँग।
3 करोड 68 लाख रुपैयाँ स्रोत बिनाको पैसा थुपार्नु भएको रहेछ नि त तपाईँले।
यहाँ सुन्नु न, यसको केबाट थुपार्यो भने छैन, के निर्णय गर्दा खायो भने छैन, कुन केमा भ्रष्टाचार गर्यो त? अब कुनै चाहिँ ठेकामा गर्यो कि कुनै चाहिँ निर्णय गर्दा गलत निर्णय गर्यो कि त्यो के पनि छैन, कमाए मात्रै भनेर हालेको थियो। सुन्नुहोस्, त्यो जबरजस्ती त्यो मुद्दा लगाएर के के गर्ने भनेर त्यो मान्छेलाई विरोध गर्नु खोजेको सर।
त्यो
म पछि आउँछु सिधै तपाईँकहाँ, म भेटौँला।
अख्तियारले त तपाईँको इभिडेन्स सहित मुद्दा दर्ता गरे होला नि, अख्तियार त्यति कमजोर होला त?
होइन, अब त्यो मलाई थाहा छ, यो पोलिटिकल्ली हो सर। म यहाँ अहिले चाहिँ यहाँ सारा फ्यामिलीसँग छु, म पर्सि आएपछि तपाईँसँग सम्पर्क गरौँ है सर।
भनेको कुलमान घिसिङले अब तपाईँसँग लड्ने भएपछि त्यो प्रतिशोध साधेको भन्ने तपाईँको बुझाइ हो?
होइन, हो नै सर। त्यो अब म सर 3 वर्ष त म नगरपालिका छोडे भयो, 5 वर्ष त्यो 7 वर्ष अगाडिका कुरा यस बेला लिएर आएर चुनावको मुखा अहिले कसले गरे त? अब यो त बुझ्न त सही नै छ। अब म यसमा मेरो कुनै काहीँ प्रुफ छैन यिनीहरूको। म विशेष अदालतबाट म चाहिँ क्लियर भएर आउँछु सर, ढुक्क बस्नु।
अब भ्रष्टाचार गरेपछि त के 7 वर्ष के 70 वर्ष, यसअघिको पो अब तपाईँको सरकार थिए, उनीहरूले जोगाए तपाईँलाई।
होइन, प्रमाणित भएछ भने मानौँला नि, के भयो त? प्रमाणित भयो भने सुहाउँला नि, कसले अदालतमा बाहिर को जान सक्छ र सर?
3 करोड 68 लाख रुपैयाँ स्रोत बिनाको कसरी थुपार्नु भयो?
ए छोडिदिनु सर, म 300 वर्षदेखि बसेँ यहाँ, 42 घर दाजुभाइ भएको, अहिले पनि मसँग 17 पनि जग्गा मान्छे। अब 3 करोड 68 लाख 5 पैसा नगरपालिका नछोइ बसेका मान्छे म, कुटिया मोबाइल लिएर बसेका मान्छे म, अब पहिलाको जसले चढ्या अधिकृतले चढ्या गाडी चढेर 5 वर्ष बिताएको मान्छे म। अब यो भन्दैमा हुन्छ सर, प्रुफ गर्नु पऱ्यो नि। त्यो लगाएको सबै राजनीतिक हिसाबले लगायो, राजनीतिक हिसाबले अहिले पनि त्यहाँ दबाब हानेर गराएको छ। अब यही सुरु त म जाउँला सर, अब प्रुफ भएछ भने मानौँला है सर। ओके,
हस्, यो प्रतिक्रियाका लागि धन्यवाद यहाँलाई।
हस्।
कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सुखद विषय प्रस्तुत गरिहाल्छु। गोरखाका 26 वर्षीय विजय धमला छेत्री एकाएक युएईमा सम्पर्कविहीन भए। परिवारमा रुवावासी सुरु भयो। विजयकी आमा र बहिनी त खोजीका लागि पहल गरिदिन हार गुहार गर्दै काठमाडौँसम्म आइपुगे। उनीहरूको पीडा समेटेर हामीले रिपोर्ट प्रसारण गर्यौं। अबुधाबी स्थित नेपाली दूतावाससँग पनि समन्वय गर्यौं। उनी सम्पर्कविहीन भएको 9 महिनापछि सकुशल नेपाल फर्किएका छन्। केही कानुनी झमेलामा फसेपछि उनलाई युएईको अदालतले जेल सजाय सुनाएको थियो। जेलमुक्त भए लगत्तै उनी डिपोर्ट भए। जे जस्तो अवस्थामा फसे पनि उनी सकुशल नेपाल आइपुगे। परिवारमा खुसी फर्किएको छ। हेरौँ यो सुखद फलोअप रिपोर्ट।
रोजगारका लागि संयुक्त अरब इमिरेट्स युए पुगेर सम्पर्कविहीन बनेका गोर्खाका 26 वर्षीय विजय धमला छेत्री नेपाल फर्किएका छन्। विजय पछिल्लो 9 महिनादेखि परिवारसँग सम्पर्कमा थिएनन्। आफू काम गरिरहेको कम्पनीबाट 2 वर्षको सम्झौता अवधि सकिएर अर्को कम्पनीमा काम गर्न गए यता उनी सम्पर्कविहीन भएका थिए। यस अवधिमा विजय केही कानुनी झमेलामा परेर जेलमा परेको खुलेको छ। जेलबाट मुक्त भए लगत्तै डिपोर्ट भएपछि आइतबार बिहान उनी सुरक्षित रूपमा नेपाल फर्किएका छन्। यससँगै विजयको अवस्था अज्ञात रहँदा 9 महिनादेखि छोराको आवाज समेत सुन्न नपाएर पीडामा रहेकी आमा सपना धमला लगायत सिङ्गो परिवारले राहतको सास फेरेको छ।
धेरै खुसी छु, धेरै खुसी छु। अब यहाँभन्दा खुसी व्यक्त गर्ने ऊ नै छैन। तपाईँहरूलाई पनि त्यति नै। अब कुन शब्दले धन्यवाद दिउँ भन्ने अब मसँग शब्दै छैन। अब 9-9 महिनासम्म हराएर अत्तो पत्तो केही थाहा थिएन। यहीँ आएपछि थाहा भयो, अब छ आउँछ भन्ने भयो।
धेरै सन्चो भयो। अब दिनरात एकै भएको थियो मलाई। अब यहाँ आएँ, यहाँ आएर पत्तो लाग्यो, आयो मेरो नानी। यहाँ अब खुसी छु म।
यत्रो महिना एक कल नआएको, एउटा मेसेज नआएको, एकैचोटि अनलाइनमा कल आउँदाखेरि त त्यो म त यही ठाउँमै छुइनँ होला जस्तो फिल भएको थियो। अनि म त खै एकछिन त म त एकछिन नमै भएको थिएँ दाइ आउँदाखेरि, होइन कि यो सपनै हो कि होइन कि जस्तो भएको थियो। अनएक्सपेक्टेड पाराले मान्छे घरमा आजै आइपुग्छ जस्तो चाहिँ भएकै थिएन क्या। अब टाइम त लाग्छ होला, अझै एक दुई महिना टाइम त लाग्छ होला जस्तो चाहिँ भएको थियो, तर आजै अहिले नै आइपुग्छ होला जस्तो भएको थिएन नि त।
यो एकदमै आश्चर्य नै भयो जस्तो लाग्यो।
एकैचोटि त्यो आउँदाखेरि चाहिँ मलाई एकदम इमोसनल भएको थिएँ। म चाहिँ सबैभन्दा थ्याङ्कफुल चाहिँ तपाईँहरूतिर छु। अनि यदि तपाईँहरूसँग यसरी तपाईँहरूमध्ये अब तपाईँहरूले हामीलाई यसरी हेल्प नगर्नु भएको भए हामीले न्युज पनि पाउँदैन थियौँ होला। त्यसरी अर्को दाइसँगै भएको साथीले हामीलाई कन्ट्याक्ट गर्नु हुँदैन थियो होला। यति छिटो हामीलाई ए दाइ राम्रै रहेछ, राम्रै ठाउँमा रहेछ भन्ने हामीलाई थाहा हुँदैन थियो होला।
हाल झापामा बस्दै आएको परिवारले विजयको खोजी तथा उद्धारका लागि सिधा कुरा जनतासँग हार गुहार गरेका थिए। परिवारको आर्तनाद सहितको रिपोर्ट कार्यक्रमको 1407औं श्रृङ्खलामा प्रस्तुत गरेका थियौँ।
खोजी गर्दाखेरि सबैले मेन पावर जा, मेन पावर जा भने। अनि मेन पावरमा गएँ, दुई तिनपल्ट गएँ। सुरुचोटि जाँदाखेरि केही हुँदैन, सबै धेरैजना मान्छे कम्पनी छोडेर बाहिर फेरि काम गर्छन्, दुबईमा मर्ने मार्ने चाहिँ हुँदैन, भयो भने खबर आउँछ, त्यस्तो डराउनु पर्दैन भन्यो। अब तपाईँहरूले नै अब खोजिदिनुहुन्छ, ल्याइदिनुहुन्छ मेरो नानी भनेर।
तपाईँहरूले के गर्नुपर्छ, हामीलाई त केही थाहा छैन नि।
तपाईँहरूले अब के जान्नुभएको छ, कुन माध्यमले ल्याइदिनुहुन्छ, ल्याइदिनु। तपाईँको सधैँभरि म ऋणी हुनेछु भाइ।
उसले जस्तोसुकै भए पनि, उसले त्यस्तो रमाए पनि आमालाई फोनै नगर्ने चाहिँ उसले गर्न सक्दैन क्या। लु लु अब हामीलाई फोन नगरे पनि आमालाई त त्यसले छोड्नै सक्दैन क्या। उसलाई पनि थाहा छ मम्मीको हालत कस्तो छ के छ भनेर। मेरो लागि या बाबाको लागि नभए पनि एकचोटि मम्मीको लागि भए पनि कन्ट्याक्टमा आइज, घर आइज भन्छ।
अनि त्यहाँका दूतावासहरू सबैजनाले, नेपालीहरू सबैजनाले हाम्रो पहल गरिदिनु पऱ्यो। हाम्रो बाबु हराएको छ, अहिलेसम्म केही खबर छैन। गर्न चाहँदै फोन गरोस्, कन्ट्याक्टमा आओस्।
रिपोर्ट सार्वजनिक भए लगत्तै युएस्थित नेपाली दूतावासले चासो लिँदै विजयको अवस्थाबारे खोजी थालेको थियो। खोजीको क्रममा विजयसँगै केही समय युएको जेलमा रहेका तर हालै नेपाल फर्किएका एक नेपाली साथीले विजयका बारे हामीलाई महत्त्वपूर्ण जानकारी गराएका थिए। ती साथीका अनुसार विजय केही समय कानुनी झमेलामा परेर जेलमा रहेका थिए।
म भर्खर युएईबाट आएको र मैले अघि हिजो राति मैले तपाईँहरूको यो एपिसोड यो सिधा कुरा जनतासँग हेर्दाखेरि मैले त्यहाँ मानिस हराएको, सम्पर्कमा नआएको भन्दै नाम विजय धमला सम्बन्धी मैले हेरेको थिएँ भिडियो। म युएई हुँदाखेरि मेरो पनि यस्तै झैझगडा परेर म पनि यता त्यो सेन्ट्रल जेलमा अबुधाबीको अलवातबा जेल भन्नेमा म 4 महिना जति बसेको थिएँ। त्यतिखेर विजय धमला पनि त्यहीँ छ, अलवातबा जेलमै छ। उसलाई पनि के के छ, दुईवटा जस्तो केस थियो। उता अब टेलिफोनको सेवा नभएको कारणले उसले घरमा फोन गर्न नपाएको होला।
करिब 3 वर्षअघि रोजगारीका लागि झापाको बिर्तामोड स्थित शिवाकोटी म्यानपावर कम्पनी मार्फत विजय युए पुगेका थिए। उनले 2 वर्षसम्म सब्यु एलएलसी कम्पनीमा क्लिनरका रूपमा काम गरेका थिए। सम्झौता अनुसार 2 वर्ष त्यही कम्पनीमा काम गरेपछि उनले कम्पनी छाडेको जानकारी आए पनि त्यसपछि उनी कहाँ गए भन्ने बारे न उनको परिवार र म्यानपावर कम्पनीलाई बेखबर थियो।
दर्शकहरू, विजयको खोजी तथा उद्धारका लागि परिवारको आर्तनाद सहितको रिपोर्ट यसअघि यसै कार्यक्रम मार्फत हामीले प्रस्तुत गरेका थियौँ र यस विषयमा ध्यान आकर्षण गराउन हामीले अबुधाबी स्थित नेपाली दूतावासको ध्यान आकर्षण गराएका थियौँ। विशेष गरेर श्रम सहचारी दिपेन्द्र पौडेलसँग समन्वय गरेका थियौँ र दूतावासले पनि यस विषयमा चासो दिएको थियो। विजय नेपाल फर्किएपछि उनको परिवार अहिले खुसी भएको छ र त्यही खुसी व्यक्त गर्नका लागि हाम्रो कार्यालयमा आएको छ। विजय भने आउन सकेनन्, उनी आफै पनि अहिले पीडामा रहेका छन् र यसकारण हाम्रो कार्यालयमा आउन सकेनन् र हामीले पनि उनलाई बोल्न दबाब दिएका छैनौँ। यद्यपि उनकी आमा र बहिनीले खुसी प्रकट गरेका छन्। यो सुखद रिपोर्ट मार्फत परिवारको खुसी हामीले देखाएका छौँ। यो एउटा उदाहरण मात्रै हो। यसरी धेरै मानिसहरू विदेशमा अलपत्र पर्ने, विदेशमा रहँदा विशेष गरेर विभिन्न किसिमको कानुनी झमेला अथवा अन्य कुनै झमेलामा परेर परिवारको सम्पर्कबाट टाढामा रहेपछि परिवारमा यो प्रकारको पीडा भएका धेरै नेपाली समाजमा धेरै छन् र तिनीहरूको पीडामा मलहम लगाउने प्रयास, सानो पनि सहयोग गर्ने कोसिस यस कार्यक्रम मार्फत हामी गरिरहेका छौँ र त्यसैको एउटा पछिल्लो उदाहरण हो विजय धमलाको सन्दर्भ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। लागु औषधको नसामा परेका आफ्ना एक मात्रै सन्तानलाई धर्म ढकालले सुधार केन्द्रमा भर्ना गरिदिएका थिए, तर त्यहाँ भर्ना गरिएको केही दिनमै धर्मले आफ्ना पुत्र गुमाए। घटना हो बुटवलको। धर्मका पुत्र नारायणलाई गएको कार्तिकमै स्थानीय एक सुधार केन्द्रमा राखिएको थियो। त्यहाँ राखेको 13 दिनमै नारायणको मृत्यु भयो। सुधार केन्द्र भन्छ पर्खाल लागेर हाम फाल्ने क्रममा उनी घाइते भए, त्यसपछि उनको प्राण गयो। मृतकका परिवार भन्छन् केन्द्रले कुटेरै सुधार गर्ने प्रयास गरे, यही कारण हाम्रो छोराको ज्यान गएको हो। पीडित परिवारले प्रहरीमा जाहेरी दिएको छ। मामिला परस्पर बाझ्ने र शङ्कास्पद पनि देखिन्छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
रूपन्देहीको सुधार केन्द्रमा राखिएका एक युवाको शङ्कास्पद मृत्यु भएपछि घटनाको निष्पक्ष अनुसन्धान गर्न मृतकका परिवारले माग गरेका छन्। सुधार केन्द्रमा राखिएको 13 दिनमै 27 वर्षीय नारायण ढकालको शङ्कास्पद मृत्यु भएपछि परिवारले निष्पक्ष छानबिनको माग गरेका हुन्। 27 वर्षीय ढकाललाई गत कार्तिक 25मा उनको परिवारले रूपन्देहीको तिलोत्तमा नगरपालिका 11 मृगौली स्थित करुणा चौतारी फाउन्डेसनद्वारा सञ्चालित लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्रमा भर्ना गरेको थियो। तर मङ्सिर 7 गते केन्द्रले ढकालको मृत्यु भएको भन्दै परिवारलाई खबर गर्यो। सुधार केन्द्रका कर्मचारी र केन्द्रभित्र राखिएका बिरामीको आक्रमणबाट ढकालको मृत्यु भएको आफन्तले आरोप लगाएका छन्। सुधार केन्द्रले भने ढकाल भाग्नका लागि भवनमाथिबाट हाम फाल्ने क्रममा लडेर घाइते भएको र त्यसपछि उपचारका क्रममा मृत्यु भएको दावी गरेको छ। मृतक ढकालका परिवारले सुधार केन्द्रभित्रै आक्रमणमा परेर ढकालको मृत्यु भएको भन्दै इलाका प्रहरी कार्यालय बुटोलमा जाहेरी समेत दिएका छन्।
बाबु केही त्यसो एकदमै बिग्रेको तनाव ऊ केही भएको होइन, एकदमै साधारण हामी चाहिँ बोल्ने ओर्ने एकदमै राम्रो थियो, केही ऊ थिएन। लगेर हामीले राखियो। 11 नोभेम्बरको हामीले भर्ना गरेको हो। सिधै हामीले आमा बुवा भएर हामी सिधै उहाँको गाडीमा गएर सिधै भर्ना गरेर आइयो।
मृतक ढकाल परिवारका एक्ला सन्तान थिए। पीडित परिवारको जाहेरीपछि केन्द्रका कर्मचारी आशिष विक र त्यहाँ उपचारका लागि राखिएका व्यक्तिहरूसहित 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानबाट हातपात गरेको देखिएकोले थप अनुसन्धानको काम भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुरज कार्कीको भनाइ छ।
चाहिँ अब रिह्याब सेन्टरमा अब त्यहाँ रिह्याब सेन्टरमै बसेका र त्यहाँको चाहिँ वार्डनले भाग्न खोजेको अवस्थामा कुटपिट गर्यो भन्ने खुलिया छ।
हजुर।
त्यसैको कारणले अब मृत्यु भएको छ। अब अनुसन्धान, थप अनुसन्धान भइरहेछ त्यो विषयमा। मर्डर कर्तव्य ज्यान मुद्दा केस अन्तर्गतै अनुसन्धान भइरहेछ।
ए, जाहेरी नै सोही सोही अनुसार आएको छ।
हजुर हजुर।
ए
मान्छे त 6जना पक्राउ गरेका थियौँ, थप पक्राउ भएको छैनन् होला। 6जना चाहिँ अब त्यतिखेर म त्यो पक्राउ गरेको थियो,
हजुर
पक्राउ गरेर म्याद थप भएर अनुसन्धान भइरहेछ। त्यो अब रिह्याब सेन्टरमा तिनीहरूको चाहिँ त्यहाँ वार्डनहरू हुँदो रहेछन्।
हजुर
त्यतिखेर त्यो बाहिर गेम खेलाउने ठाउँ रहेछ। अनि यसो त्यो बाहिरतिर चाहिँ कम्पाउन्डमा निकाले बेलामा
हजुर।
अब उनीहरूको भाग्न खोज्यो, भाग्न खोजिसकेपछि ल्याएर चाहिँ अब तिनीहरूको अब सजाय दिने रहेछ नि, सजाय त्यो हिसाबले चाहिँ उनीहरूले गरे, तर मान्छे कुटपिट भएको देखिन्छ।
केन्द्रले 3 महिनाका लागि 1 लाख रुपियाँ रकम लाग्ने जनाएपछि पहिलो महिनाको 30,000 रुपियाँ भुक्तानी गरिसकेको थियो। ढकाललाई भित्र राखिएपछि कसैलाई भेट गर्नै नदिएको र एकैपटक मृत्यु भएपछि मात्रै खबर आएको परिवारले बताएको छ। उनीहरूले शरीरमा चोटहरू देखेको र पोस्टमार्टम रिपोर्टमा समेत आक्रमणकै कारण हत्या भएको देखिएको परिवारको दावी छ। मृतकका बुबा धर्म ढकाल लगायतले आफ्नो छोराको हत्या गरिएको भन्दै पुनर्स्थापना केन्द्रले उक्त घटनाको जिम्मेवारी लिनुपर्ने र दोषीमाथि कडा कारवाही गरिनुपर्ने माग गरेका छन्।
र उनीहरू सञ्चालकको केही पनि जिम्मेवारी, केही पनि त्यहाँ रिस्पोन्सिबिलिटी केही पनि छैन। उनीहरूले उहाँ हामी थिएनौँ त्यस दिन, हामी अफमा थियौँ भनेर उम्किएका छन्। अब त्यहाँ तिनीहरू घटनामा त्यो थिएनन् भने त्यहाँ को थियो त्यहाँ हेरचाह गर्ने अथवा त्यहाँ कन्ट्रोल गर्ने को थियो? उनीहरूलाई केही कारवाही भएको छैन। त्यहाँभित्र केटाहरू तिनै त्यही ऱ्यापरमा भएका केटाहरूले त्यहाँ ऊ गरेका छन्, उनीहरूले जो पिटपाट गरेर मारेका छन्।
त्यहाँ उनीहरूले चाहिँ उठाएर हस्पिटल लगेका छन् उनीहरूको गाडीमा हालेर। अनि त्यसरी चाहिँ नि बाबुको मृत्यु भएछ। उनीहरूले पिटेरै मारेका हुन्, यसमा कोही शङ्का उचो छैन। अब हामीले बडी हेर्दाखेरि पुरै पिटेको निशान छ, डाम छ, अगाडि पछाडि पुरै 100भन्दा बढी कोरा हानेको छ शरीरमा।
त्यो पनि बडी पनि कस्तो खालको छ भने तपाईँको चोटपटक जो ब्लडहरू आइसकेको ब्लडहरूलाई पनि पुछपाछ गरेर एकदम सफाइका साथ उहाँहरूले हस्पिटलमा लिएर आउनु भएको छ। प्रत्यक्ष म हस्पिटलमा आइसकेपछि, डेड बडी आइसकेपछि त्यहाँदेखि म प्रत्यक्ष नै छु, यो घटनासँग अहिलेसम्म प्रत्यक्ष नै छु।
विगत केही वर्षदेखि बेलायतमा बस्दै आएका ढकाल लागु औषध दुर्व्यसनमा परेका थिए। बेलायतबाट नेपाल आएका उनलाई एयरपोर्टबाटै उपचारका लागि पारिवारिक सल्लाहमा कार्तिक 25 गतेदेखि सुधार केन्द्रमा राखिएको थियो।
दर्शकहरू, शङ्कास्पद मृत्यु भएपछि घटनाको निष्पक्ष अनुसन्धान गर्न मृतकका परिवारले माग गरेको छ र पीडित परिवारको जाहेरी परेपछि केन्द्रका कर्मचारी आशिष विक र त्यहाँ उपचारका लागि राखिएका व्यक्तिसहित 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको भनेर प्रहरीले जानकारी दिएको छ र प्रारम्भिक अनुसन्धानमा हातपात गरिएको देखिएकाले थप अनुसन्धानका काम भइरहेको भनेर प्रहरीले खबर दिएको छ र घटनाको निष्पक्ष रूपमा छानबिन होस्, सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्नका लागि पनि हामीले यो विषयमा रिपोर्ट प्रस्तुत गरेका हौँ, पीडित परिवारको आवाजलाई समेटेका हौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। आफ्नो समाजमा देखिएका कुनै पनि विकृति, विसङ्गति, व्यथिति, भ्रष्टाचारबारे जानकारी पाउनु भएको छ र तपाईँ स्वयं अन्यायमा पर्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरूलाई कुनै पनि माध्यमबाट आफूले सकेको सहयोग गर्ने, त्यसका लागि समस्या समाधानका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने कोसिस हामी जरुर गर्नेछौँ भन्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।